हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरहरूलाई हाम्रो किचन आर्यनमा। आज मैले अलि फरक तरिकाको आँपको मुरब्बाको रेसिपी लिएर आएकी छु। सुरु गरौँ है त। आँपको अचार बनाउनको लागि मैले आँपलाई यसरी लाम्चो गरी काटेको छु, हेर्नुहोस्। यसलाई नुन हालेर र हल्दी, टर्मरिक हालेर मिक्स गरेर सुकाउँछु घाममा। हेर्नुहोस्, आधी घन्टा भइसक्यो, हाम्रो आँपबाट पानी निस्किसकेको छ। आउनुहोस् हेरौँ सामग्रीहरू। चिनी मैले ठ्याक्क आँपको हाफ जति लिएको छु र यो तेल फुराउनको लागि हो 5 फुरन। अब हामीले मसलाहरू हेर्छौँ। दालचिनी दुईटा टुक्रा छ दालचिनीको, एउटा सुकमेल, 1 टेबल स्पुन जिरा, 1 टेबल स्पुन सौंफ, 5-7 वटा गेडा मरिचको। एउटा प्यान हिट गर्न राखिसकेको छु मैले, यसमा तेल एड गर्छु। 5 फुरन हाल्छौँ, रातो खुर्सानी। अब यसमा आँप हाल्छौँ। अब यसलाई चलाउँछौँ। अब थोरै नुन एड गर्छौँ र यसलाई चलाउँछौँ। हामीले पहिला पनि नुन एड गरेको थियौँ, त्यही भएर अहिले हामीले ध्यान दिएर नुन एड गर्नुपर्छ। यसलाई हामीले पकाउँछौँ, अलिकति आँप गलोस्। हाम्रो आँप पाक्दै गर्छ। अब हामीले अर्कोतिर मसला भुट्छौँ। हामीले यो मसला भुट्छौँ। हल्का स्मेल आउन थालेपछि, चिटचिट गर्न थालेपछि यो हुन्छ रेडी। हेर्नुहोस्, यो भइसक्यो। यसलाई अब झिक्छौँ। हेर्नुहोस्, यो पाकेर रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। अब हामीले यसलाई झिक्छौँ। यसलाई अब हामीले झिक्छौँ। सेम पेनमा हामीले पानी हाल्छौँ। यो पानी हाम्रो आँपबाट निस्केको पानी हो र यसमा थोरै पानी अझै मैले एड गरेछु। अब यसमै हामीले चिनी एड गर्छौँ। यसलाई बोइल हुन दिन्छौँ हामीले। हेर्नुहोस्, हाम्रो पानी बोइल हुन थालेको छ, हाम्रो चास्नी। अब यसमा हामीले आँप एड गर्छौँ, यसलाई चलाउँछौँ। हामीले अघि भुटेको मसला हेर्नुहोस्, मैले पिनिसकेको छु, यो पनि एड गर्छु यसमै। यसलाई चलाइदिन्छौँ। अब हामीले यसलाई 5 देखि 7 मिनटसम्म पकाउँछौँ। यो हाम्रो अलिकति यो झोल बाक्लो होस्। अब हामीले कलर ल्याउनको लागि Kashmiri red chilli powder add गर्छौँ। मिक्स गरिदिन्छौँ यसलाई। हेर्नुहोस्, यो पाकेर रेडी भइसक्यो। यो राम्रोसित गलिसकेको छ हाम्रो आँप, देख्न सक्नुहुन्छ। यसको झोल पनि बाक्लो भइसकेको छ। यो सेलाएपछि झनै बाक्लो हुन्छ।
अब हामीले ग्यासको फ्लेम अफ गर्छौँ र सर्भ गर्छौँ। हेर्नुस्, मैले सर्भ गरिसकेको छु। हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला र भिडियोलाई लाइक र सेयर गर्नुहोला र आगामी दिनमा यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। Thank you.